अवस्था थियो। त्यो ऐनले के कुरा गर्छ भने राजनैतिक दल, सरकारी क्षेत्र र निजी क्षेत्र तिनै ठाउँमा हुने भ्रष्टाचारका बारेमा अनुसन्धान गर्नुपर्छ भन्छ त्यो विधेयकले। त्यो विधेयक केपी ओली आफैले प्रधानमन्त्रीको हैसियतले हस्ताक्षर गरेर दर्ता गरेको विधेयक हो। दुर्भाग्यवश त्यो विधेयक रोक्नुभयो अनि अब कसरी भन्ने भ्रष्टाचारीको मुख हेर्दिन भनेर हो। यस हिसाबले पनि नैतिकताको हिसाबबाट उहाँ च्युत हुनुभयो, उहाँ भ्रष्टाचारीहरूबाट घेरिनु भएको छ। त्यसो भएर भ्रष्टाचार विरुद्धको त्यो ऐन बेवारिसे बनेको छ। अहिले भर्खरै कालापानी क्षेत्र हाम्रो हो भनेर गीत गाउनुभयो। कालापानी क्षेत्र नेपाली नक्सामा समेट्ने निर्णय गर्ने संसद त्यो विघटन गरेर कसलाई खुसी पार्नुभयो कमरेड? कालापानी क्षेत्र उहाँले बडा राष्ट्रवादका कुरा गर्नुहुन्छ नि, कालापानी क्षेत्र नक्सामा समेट्ने कसले हो, कसले हिम्मत थियो भनेर भन्ने पनि गर्नुहुन्छ। अहिले कमरेडले भन्नुहोला, सचिवालयको बैठकमा नीति कार्यक्रममा भोलि पारित गर्नु छ, अघिल्लो दिन औपचारिकता पुरा गर्नको निम्ति राख्नुभयो। कालापानी क्षेत्र हाम्रो हो भन्ने कुरा त्यहाँ लेखिएको थिएन। नलेखिसकेपछि सबै प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री कमरेडहरूले भन्नुभयो, तपाईँले यही नीति कार्यक्रम लिएर जाने हो भने तपाईँको नीति कार्यक्रम तपाईँ नै लैजानुहोस्, हामी समर्थन गर्न सक्दिनौँ भनेपछि उहाँ बाध्य भएर मुख्य सचिवलाई टेलिफोन गरेर ल यो त राख्नै पर्ने भयो भनेर राखिएको विषयवस्तु। यहाँ झुटको खेती र भ्रम फैलाइँदैछ। त्यो पारित भयो, त्यो नक्सा पनि पारित भयो, संविधान संशोधन भयो। अनि त्यो संविधान संशोधन गरेर कालापानी क्षेत्र नेपालमा समेट्ने, नेपाली नक्सामा समेट्ने त्यो गर्व गर्न लायक संसदलाई अकालमै विघटन गर्ने काम गरेर कसलाई खुसी पार्नुभयो? कसलाई खुसी पार्नुभयो? मालिकलाई खुसी पार्नुभयो? जनता त खुसी छैन, देश त खुसी छैन। त्यसकारण उहाँको राष्ट्रवादको मुकुन्डो यताबाट खुस्किएको छ। खालि मेरो जिज्ञासा मात्रै हो। त्यसै गरी उहाँले भन्नुभयो, अर्को पनि प्रश्न छ मेरो, अर्को जिज्ञासा छ, राष्ट्रहित विपरीतको एमसीसीलाई अथवा एमसीसीलाई राष्ट्रहित अनुकूल नबनाइकन पारित गर्दिन भन्ने संसद विघटन गरेर कसलाई खुसी पार्नुभयो? राष्ट्रहित अनुकूल बनाउने प्रयत्न गर्दै थियो संसदले, त्यसलाई विघटन गरेर कसलाई खुसी पार्नुभयो? मेरो खालि जिज्ञासा मात्रै, जवाफ तपाईँहरू नै दिन सक्नु, तपाईँहरूले थाहा पाइसक्नुभयो जवाफ के हो भनेर मैले भनिराख्नु परेन, उहाँलाई सोध्नुको पनि कुनै अर्थ छैन। यसै गरी 2/3 कम्युनिस्टको उपस्थिति भएको संसदलाई विघटन गरेर कम्युनिस्टलाई खुसी पार्नु भएको हो तपाईँले? हो कि गैर कम्युनिस्टहरूलाई, हो कि कम्युनिस्ट विरोधीहरूलाई खुसी पार्नु भएको हो? यसको पनि ठुलो ठुलो प्रश्न छ, यक्ष प्रश्न छ, यसको पनि जवाफ चाहिँ दिन जरुरी छ भन्ने मलाई ठान्दछु। मजबुत कम्युनिस्ट पार्टी लथालिङ्ग पारेर तपाईँले के कम्युनिस्टहरूलाई खुसी पार्नु भएको हो? कम्युनिस्ट पार्टीलाई खुसी पार्नु, कम्युनिस्ट पार्टीका सदस्यहरूलाई, समर्थकहरूलाई, शुभचिन्तकहरूलाई खुसी पार्नु भएको? त्यसो होइन। संविधान रद्दीको टोकरीमा फ्याँकेर तपाईँले कसलाई खुसी पार्नुभयो? अझ संविधान जारी गर्ने बेलामा खबरदार संविधान जारी गरौला भनेकै हो नि। हाम्रो समर्थन बिना संविधान जारी गर्यो भने संविधान कानुन कार्यान्वयन हुन दिँदैनौँ भनेर धावा बोलेको हो नि। त्यति बेला त हामी संविधान जारी गरी छाड्छौँ भनेर संविधान जारी गरेको हो। कमरेड केपी ओलीले भन्नुहुन्छ संविधान जारी गरेपछि नाकाबन्दी भयो कि नाकाबन्दीका विरुद्ध म एक्लै उभिएँ, एक्लै लडेँ भन्ने दावा गर्नुहुन्छ। आज त्यही संविधान त्यति जुधेर जारी गरेको संविधान धुजा धुजा पारेर कसलाई खुसी बनाउन खोज्दै हुनुहुन्छ? को खुसी भएको छ? कसको तानामानामा, कसको षड्यन्त्रमा यो काम भएको छ भन्ने कुरा के नेपाली जनता लाटा छन्? नेपाली जनताले बुझ्दैनन्। अनि यस्तो दिनको घाम झैँ छर्लङ्ग हुने कुरामा पनि फेरि भ्रम छरेर फेरि नाना थरी कुरा गर्नुको के अर्थ हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले जनता रिसाउने, जनतालाई निराश बनाउने, कम्युनिस्टहरूलाई निराश बनाउने अनि साम्राज्यवादी र विस्तारवादीहरूलाई खुसी बनाउने काम गरेर तपाईँको राष्ट्रवादको मुकुन्डो पनि च्यातिएको छ, तपाईँको कम्युनिस्टको नकाब पनि च्यातिएको छ, तपाईँ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको नकाब पनि च्यातिएको छ, त्यो मुकुट पनि च्यातिएको छ। सुन्निँदैछ उहाँले हिजो राजाले गर्न हुने हामीले गर्न किन नहुने भन्ने ढङ्गले उहाँले स्वयं आफैले आफैलाई राजा घोषणा गर्ने प्रयत्नतिर व्यवहार त त्यतातिर उन्मुख भइरहनु भएको छ। विनाशकाले विपरीत बुद्धि भनेको कुरा यही हो। अन्तमा मलाई के मात्रै भन्नु छ भने आजसम्मका संसद विघटनका घटना, तीनटा घटनामा कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गरेपछि राजीनामा नदिएर फर्किएको कोही पनि छैन। सबैले राजीनामा दिएका छन्। राजीनामा दिएपछि राष्ट्रपतिले, राजाले या राष्ट्रपतिले मौजुदा मन्त्री परिषदले दैनन्दिन काम चलाउनु अर्को सरकार नआएसम्मका निम्ति भनेर अख्तियारी दिने कुरा हो। हाम्रो संविधानले, यही संविधानले प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्री अहिले प्रतिनिधि सभाको, प्रतिनिधि सभा नै छैन, प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, उहाँलाई प्रतिनिधि सभाको त्यो वैधानिकता पनि छैन। राष्ट्रपतिले तपाईँलाई काम चलाऊ भन्ने अधिकार पनि दिनुभएको छैन। यसो भएको हुनाले संविधान, राजनीतिक प्रणाली, संविधानले परिकल्पना गरेको सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, यी सबैलाई एकै दाउमा उहाँले पोलेर खाने प्रयत्न गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले फेरि यसको टेलर मलाई याद छ, असोज 11 गते ज्ञानेन्द्रले पारसलाई युवराज घोषणा गरेको शैलीमा नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जो 12 वर्ष चल्यो, अफिसियल नेम युएनमा त्यसको दर्ता भएको अफिसियल नेम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो, Federal Democratic Republic of Nepal भनेर भनिएको थियो। हठात मन्त्री परिषदबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाइदिनु भयो, नेपाल मात्रै लेख्नुभयो। त्यसो भएको हुनाले यो खालि संविधानमाथिको आक्रमण मात्रै होइन, सङ्घीयता, लोकतन्त्र र गणतन्त्र विरुद्धको पनि आक्रमण हो भन्ने कुरालाई बुझेर यसका विरुद्धमा अविचलित सङ्घर्षमा लाग्नका निम्ति, यो अभियानमा लाग्नका निम्ति संसद पुनर्स्थापना र संविधान आफ्नो ट्र्याकमा नआउँदासम्म निरन्तर सङ्घर्षमा सहभागी भई कस्केली जनताले आफ्नो इतिहास फेरि कायम गर्नका निम्ति आग्रह गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, लाल सलाम।
धन्यवाद कमरेड। कमरेड खिमलाल देवकोटा कानुनका विज्ञ हुनुहुन्छ, उहाँले यहाँहरूको बीचमा सविस्तार कुरा राख्नु भएको छ। अब राजनीतिक पाटोबाट आज हामी यहाँ किन छौँ भन्ने विषयलाई यहाँहरूको बीचमा राख्न र गण्डकी प्रदेशका सन्दर्भमा आफ्ना भनाइहरू राख्न म कमरेड पार्टीका नेता गण्डकी प्रदेशका अध्यक्ष कमरेड हितराज पाण्डेज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। यो विरोध सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड।